आज चाहिँ म यसो वाकिङको लागि बाहिर निस्केको थिएँ। त्यही क्रममा चाहिँ मैले यहाँ केही बाइकहरू देखेँ, जुन बाइक चाहिँ यहाँ फालेको छ, कसैलाई पनि नचाहिने बाइक। अब यो बाइक चाहिँ थ्री व्हिलर रहेछ, यसमा चाहिँ तिनवटा चक्का भएको बाइक। यो हेर्नुहोस्, यो पङ्चर भएको छ, यति मात्र पङ्चर भयो, अरू चाहिँ एकदम, अरू चाहिँ बाइकमा केही पनि भएको छैन, कुनै पनि खराबी चाहिँ म देख्दिनँ। यो हेर्नुहोस्, यो जस्ट एउटा पङ्चर मात्र भएको हो अगाडिको चक्काको। यति पङ्चर पनि बनाउन नसक्ने अल्छीहरू, त्योभन्दा राम्रो बरु बाइकै छोडे हिँड्ने। अब कति दिनदेखि यो बाइक यहाँ छ थाहा भएन। यहाँ अर्को पनि बाइक छ, हेर्नुहोस्, त्यसको पनि पङ्चर मात्र भयो, अरू केही पनि भएको छैन, अरू सब कन्डिसनमा छ। यो बाइकको चाहिँ तलपट्टि अलिकति यो कभर झरेको रहेछ, यो धेरै टाइमदेखि यहाँ बसेको हो। मेन चाहिँ यो पङ्चर मात्र भयो। अब यहाँ चाहिँ अब यस्तो समस्या छ भने अनलाइन सर्भिस हुन्छ, फोन गरेर बोलायो भने मेकानिक आउँछ, अनि तपाईँलाई जहाँ चाहिने सर्भिस त्यो मेकानिकले चाहिँ सर्भिस दिन्छ। यहाँ अर्को हेर्नुहोस्, अर्को पनि केही भएको छैन, थ्री व्हिलर हो, यसको पनि देश चक्का मात्र पङ्चर भयो, त्योभन्दा अरू केही पनि भएको छैन। यहाँको चाइनिजहरू चाहिँ यो बाइकमा खासै इन्ट्रेस्ट राख्दैन, उनीहरूको चाहिँ गाडी नै हुन्छ क्या, उनीहरूको ड्रिम नै गाडी हुन्छ। त्यहीबाट चाहिँ यी बाइकहरू त्यो पनि सस्तो पनि हुन्छ चाइनामा। अब यो बाइकलाई ठेलेर लगेर त्यो रिपेयर गर्नुपर्ने भए पनि अलिकति गाह्रो छ भन्नु है। यहाँ चाहिँ एकल फोन गऱ्यो भने जहाँ छ त्यहीँ गएर चाहिँ सर्भिस गर्छ मेकानिकले, तर पनि यसरी बाइक छोडेर हिँड्छ। यो अर्को बाइक हेर्नुहोस्, यसको पनि हालत त्यही छ, एउटा मात्र टायर पङ्चर छ, अरू केही भएको छैन। यिनीहरूको चाहिँ सोखै गाडी हुन्छ क्या। यो चाइनाको धेरै ठाउँमा यस्तो बाइकहरू चाहिँ कुनाकानी झाडीतिर फालेको हुन्छ।